दर्शकवृन्द नमस्कार। आज हामी बुटोल नगरपालिकाको एकदमै व्यस्त सडक सिद्धार्थ राजमार्ग सिद्धार्थ हाइवेमा खडा भएका छौँ र यतिखेर हिन्दू धर्मावलम्बीहरूको विभिन्न किसिमका चाडहरू नजिक आउँदै गरेको अवस्था पनि छ र यति बेला भने नवरात्रको समय पनि चलिरहेको छ। र दर्शकवृन्द, यहाँलाई हामीले के विशेष यो जानकारी गराउन गइरहेका छौँ भने खास गरी यो चाडबाड आउँदै गर्दा हिन्दू धर्मावलम्बीहरूको चाडबाड आउँदै गर्दाखेरि कतिपय चाडबाडहरूमा विभिन्न पशुपक्षीको हत्या गर्ने, पशुलाई बलि दिने, भगवानको नाममा पशु बलि दिने र आफ्नो स्वार्थलाई सिद्ध गर्ने जस्ता कामहरू पनि हुने गर्दछन्। र यसै सिलसिलामा हामीले खास गरी यहाँ यो दशैंको माहौल चल्दाखेरि यहाँ यात्रु महानुभावहरू यहाँ जुन आवजावत गर्ने हुनुहुन्छ उहाँहरूसँग यो बलि प्रथा खास के हो, के यो जरुरी छ अथवा यसबाट के फाइदा हुन्छ, कि यो शास्त्र अनुकूल हो या होइन, यसको बारेमा थप जानकारी लिएर यहाँहरूलाई प्रत्यक्ष यसको बारेमा जानकारी दिने कोसिस गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, यहाँ एउटा अटो आउँदैछ, उहाँलाई हामीले यसो यसमा रोकेर उहाँलाई केही यात्रु महानुभावहरूलाई केही सोध्ने कोसिस गर्दैछौँ उहाँलाई यही दशैंको बारेमा। हजुर नमस्कार,
नमस्कार।
यहाँको शुभ नाम?
जमुना भुसाल।
यहाँहरूलाई के जान्न चाहेँ भने यो दशैंको उसमा चाहिँ यहाँहरूले पशु बलि गर्ने अथवा मन्दिरहरूमा होइन पशुहरूलाई बलि दिने चलन पनि छ, यसमा चाहिँ यहाँको के राय छ, के लाग्छ यहाँलाई?
यो पशु बलि भन्ने त मलाई पनि ठिक लाग्दैन हेर्नुहोस् होइन। अब यो पहिल्यैदेखि चलिआएको रीतिरिवाज हो यो, अब रीतिरिवाज हो यो, अब पहिल्यैदेखि मान्दै आइयो, हाम्रो बाबुबाजेले पनि यही मान्दै आउनुभयो, त्यस कारणले हामीलाई यो मान्नलाई मतलब उस भयो। तर यो बलि प्रथा भन्ने चिज यो मलाई पनि मन पर्दैन हजुर। मैले कहिले के अरे यो माछा मासु पनि कहिले जिन्दगीमा पनि खाइएन हामीले, खान पनि मन लाग्दैन। तर यो बलि प्रथा भनेको एकदम यो नराम्रो चिज हो, ठिक होइन यो बलि प्रथा भन्ने त।
यहाँलाई के लाग्छ तपाईँलाई?
मलाई पनि राम्रो लाग्दैन। म आफूले पनि गर्दा पनि गर्दिनँ, खाँदा पनि खाँदिनँ म त।
अनि यहाँ एकजना यहाँ आमा पनि हुनुहुन्छ, उहाँलाई पनि केही यसो जानकारी लिने मैले इच्छा उहाँको बुझ्न चाहेँ। हजुर नमस्कार, यहाँको के नाम होला आमा?
नमस्ते, मेरो विमला खनाल।
के छ यहाँले यो अहिले जुन पशु हिंसा गरिन्छ दशैंमा बलि प्रथा भन्ने एउटा होइन चलन पनि छ, यसमा यहाँको के राय छ?
अब त्यो राय त अब मन पर्दैन। अब पहिलेदेखि हाम्रो बुढापाकाहरूले पुर्खाहरूले मान्दै ल्याएको हुनाले हामीले मान्नुपर्ने बाध्यता हुन्छ, तर म मान्दिनँ होइन। एउटा पशु प्राणीलाई बलि दिएर जो जस्तो आफ्नो आत्मा आफ्नो शरीर हो त्यस्तै बलि दिए जस्तो लाग्छ मलाई, तर मन पर्दैन।
यहाँ खास गरी दर्शकवृन्द, यहाँ धेरैजसो यहाँ तिनैजना लगभग लगभग उहाँहरू बलि प्रथालाई खासै उचित ठान्नु हुने रहेनछ। उहाँहरूले खास गरी बलि चाहिँ खास राम्रो होइन समाजको लागि भन्ने खालको उहाँहरूको एकै नासको उत्तर हामीले पायौँ। दर्शकवृन्द, यहाँ एकजना बुवा यहाँ हामीले देखिरहेका छौँ, उहाँलाई पनि केही थप जानकारी दिने कोसिस गर्छौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
यहाँलाई मैले यसो रोक्न चाहेँ, स्कुटीमा कहाँ टाढा जाँदै हुनुहुन्थ्यो होला कतै होइन, मैले रोकेँ, यसको लागि क्षमा चाहन्छु। यहाँको शुभ नाम?
मेरो नाम गिरिराज पाण्डे।
अनि मैले अहिले यहाँ तपाईँलाई के सोध्न चाहिरहेँ भने यो दशैंको अथवा अहिले नवरात्रको समय पनि चलिरहेको छ, यो समाजमा एउटा बलि दिने चलन छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो प्रथालाई हामीले पनि गर्दै आइयो पहिले पूर्वकालदेखि, जो अब बाबुबाजेले पनि गर्दै आएको कुरा हामीले पनि गरिराखियो। यो पञ्चबलि दिने भन्ने प्रथा अनि कुलायनलाई चाहिँ नि यिनी पाठो चढाउने भन्ने प्रथा यिनी गर्दै आइयो। हामीले गर्दा गर्दै आउँदाखेरि अहिले आएर चाहिँ नि विभिन्न च्यानलहरूमा यिनी संस्थाहरूका केही धार्मिक प्रवचनहरू आउने क्यार्ने यिनी हेर्ने गर्दाखेरि यिनमा हामीले के पाइयो भन्दाखेरि यो गलत रहेछ, यो हामीले गरिराखेको प्रथा एकदम नराम्रो चाहिने रहेछ, यसले हामीलाई कुविपाक नरकहरूमा हाम्रो जानुपर्ने रहेछ भन्ने कुरा बुझेर त्यहाँबाट हामीले यो प्रथालाई अहिले आएर हामीले चाहिँ नि यो नगरौँ भनेर चाहिँ नि यसलाई नगर्नेपट्टि लागि छ।
यो बलि प्रथा गर्दै गर्दाखेरि यो समाजमा चाहिँ के समाजबाट यो निर्मूलै हुनुपर्छ, यो गर्नै हुन्न, यहाँलाई के लाग्छ? यो समाजबाट यसलाई निर्मूलै पार्नुपर्छ के हो यो?
हजुर, यो समाजबाट निर्मूल हुनुपर्छ। यो चाहिँ नि जीवहरूको हत्या गर्नु भनेको ठुलो पाप रहेछ। कुम्बी पाक नरकहरूमा गएर चाहिँ नि दुःख पाउनु पर्दो रहेछ हामीहरूले, हाम्रो जीवात्माले। त्यसो गर्दाखेरि हामीले यो कुनै पनि कोही पनि कुनै ठाउँमा कसैले पनि यो गर्न नमिल्ने कुरा रहेछ। आज आएर बल्ल चाहिँ नि हामीलाई जानकारी भयो। पहिला चाहिँ नि रूढिवादीले चलाइराखियो।
यसको मतलब शास्त्रमा कहीँ पनि उल्लेखित छैन कि बलि दिनुपर्छ भनेर कहीँ लेखेको पनि रहेनछ।
हजुर, कहीँ पनि लेखेको छैन। यो बलि दिनु भन्ने कुरा कुनै शास्त्रमा कहीँ पनि देखिएको छैन। यो चाहिँ नि शाकाहारी रहनुपर्छ अनि भगवानको चाहिँ नि भक्ति गरेर हामी चाहिँ नि पार हुनुपर्छ भन्ने कुरा मात्रै हामीले शास्त्रहरूमा भेटाइयो। यो बलि गर्ने अब चाहिँ नि यस्ता जीवहरूलाई मार्ने प्रथालाई चाहिँ नि हामीले अब चाहिँ नगर्नु भन्ने चाहिँ नि अठोट गरिएको छ।
हस् त, धन्यवाद यहाँलाई जानकारी दिनु।
हजुर।